सब्स्क्राइब गर्नुहोस् आरजे एन्टरटेनमेन्टलाई, साथै बेल आइकन दबाउनुहोस् लेटेस्ट भिडियोजको लागि। उफ, डन्डीफोरले हैरान पार्यो। धेरै युवायुवती ओठ लेप्राउँदै पीडा पोख्छन्। टिनेजरहरू यो समस्याले धेरै हैरान भएका हुन्छन्। त्यसो त 35-40 वर्ष लाग्दा समेत कतिपय महिला अनुहारमा डन्डीफोर निस्किने समस्याले ग्रसित भएका देखिन्छन्। आखिर के हो डन्डीफोर? के कारणले आउँछ डन्डीफोर? जोगिने कसरी? जानिराख्नुहोस्। छालामा हुने एक विशेष प्रकारको तैलीय ग्रन्थीका कारण अनुहारमा डन्डीफोर आउँछ। यो ग्रन्थीले एक प्रकारको चिल्लो पदार्थ पैदा गर्छ र छालालाई प्राकृतिक रूपमै कोमल राख्न सहयोग गर्छ। युवा अवस्थामा हार्मोनमा हुने असन्तुलनले छालामा हुने तैलीय ग्रन्थीलाई उत्तेजित पारिदिन्छ, जसलाई बढी प्रभाव पार्छ, उसैलाई बढी डन्डीफोरले सताउँछ। प्रभाव स्वरूप सुरुमा हल्का दाग धब्बा जस्तो देखिन थाल्छ, साथसाथै धेरै चिल्लोका कारण रौँका छिद्र पनि चौडा हुन थाल्छन्। बिस्तारै दाग गाढा हुन थाल्छ। यसले रौँको छिद्र बन्द गरिदिएपछि छिद्रकै मुखमा गाढा दाग कडा आवरणमा देखिन्छ। यसलाई व्हाइट हेड भनिन्छ। व्हाइट हेड हावाको सम्पर्कमा गएर अक्सिजनसँग संसर्ग हुँदा कालो हुन थाल्छ। यसले आसपासको छालाको तन्तुमा विकार उत्पन्न गरेर पीडा पैदा गर्छ। केही भागमा बिस्तारै डन्डीफोर बन्छ। डन्डीफोर आउने केही डन्डीफोर कारणहरू: हार्मोनमा परिवर्तन तथा खराबी, अनियमित महिनावारी, खराब खानपान, तनाव र अनिद्रा, उत्तेजना, क्रोध र भय, शरीरको फोहोर पसिनाका माध्यमबाट छाला हुँदै बाहिरिनु, लामो समयसम्म कब्जियत। डन्डीफोर आउन नदिन अनुहार हरदम सफा राख्ने, किनभने धुलो जमेर छालाको छिद्रमा डन्डीफोर निम्तिन नपाओस्। सादा पानीले दिनमा 5-6 पटक अनुहार पखाल्न राम्रो हुन्छ। डन्डीफोर देख्नुहुन्न निचोरिहाल्ने धेरैको बानी हुन्छ। यो एकदम गलत काम हो। डन्डीफोर नछुनु नै ठिक हुन्छ। निम, घिउकुमारी जस्ता जडीबुटीको फेस प्याकले अनुहार धुँदा डन्डीफोर चाँडो निको हुन्छ र थप आउन पनि रोक्छ। राति सुत्नु अघि गुलाब जल र चन्दनको पेस्ट बनाएर अनुहारमा लगाउने र केही बेरमा चिसो पानीले पखाल्नाले डन्डीफोरमा राहत मिल्छ। आजको लागि यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।